यस्तो सफा गर्दै गरेको मैला हुँदो रहेछ औलाको चिप चिप। यसरी पनि सुत्छ मान्छे। साथी हो, हेर न हौ मान्छे सुतेको, अहिले नमस्ते गरेर सुताएको। बस्तीको सुप हो यो खालको दिन, यो वेदर डिमान्ड भनेको जस्तै भयो नि। यता पनि बिस्तारै के चाहिँ दामी, के चाहिँ दामी छ।
सृजनाको वेदर डिमान्डै भयो यो त।
हेलो गुड मर्निङ सबैजनालाई, तपाईँहरू फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको नयाँ ब्लगिङ नयाँ दिनमा लिएर आइसकेको छु है त साथीहरू। ल आज भने चाहिँ बिहान बिहान के भयो भने चाहिँ आज चाहिँ दिन चाहिँ एकदमै खराब खराब भइरहेको छ दिनदिनै, अनि घाम लाग्ने कुरा छैन। त्यही भएर चाहिँ नानीलाई चाहिँ दिन पर्खेर घाम पर्खेर उँभो लागिने छैन रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ यस्तै दिनमा भए पनि बेबीलाई चाहिँ नुहाउने सोचेको छौँ। र हामी चाहिँ नुहाउनु चाहिँ कहाँ नुहाउने भन्दा चाहिँ बाहिर चाहिँ हावा पुरा चल्छ, अनि रुममै नै हामीले बाथिङ गर्ने हामीले सोचिसकेका छौँ। अन्त बेबी चाहिँ यहाँनिर नाटक गरिरहेछ, नाटक नाटक गरेको आमामा यस्तो चलिरहेछ है त। हो साथीहरू, अब एकछिनबाट के कस्तो हुन्छ फटक चाहिँ तपाईँलाई देखाइ नै हाल्नेछु है त। तपाईँहरू यतिन्जेलसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब हिर्काइहाल्नु त। ड्याङ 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 ड्याङ।
बेबीलाई चाहिँ नुहाइसकेको छ।
अहिले बेबीलाई यो हेलो गाइस भन्थ्यो, हेलो गाइस
यता हेर्नुहोस्, यता हेर्नुहोस् बेबी, यता हो, यता यता।
यता क्यामेरामा हेलो नि, यो पापालाई मात्रै हेर्छ नि, यो यो यो
आमा हेर्नु छैन। अब त्यो लुगा लगाइदिनुपर्छ, बाहिरबाट लगाइदिनु नि।
यो यो हाम्रो बेबीलाई यो यो ए कताबाट कता घुमाऊ लु
पापाको लुगा पो सफा देख्दैछ।
यो यो
अब भमिट निकाल्नु खोजेको छैन कि, म लगाइदिन्छु।
यस्तो सफा गर्दै गरेको मैला हुँदो रहेछ औलाको चिप चिप। यो यो भनेर नानी कस्तो डह्रो पक्रेको है फेरि।
फेरि ग्लोभ्सहरू लाउँदा चाहिँ नि उगारेर के हो।
हेर्नु नि मेरो हात पक्रेको।
खाऊ बेबी, खाऊ खाऊ बेबी।
नानीले त अन्त साँप पक्रिनु भने मारिदिन्छ भन्छ, त्यस्तो खतरा भन्छ पक्रिन्छ यति बेला।
भयो सफा।
ल
पन्जा पन्जा यसो पामपट्टि गऱ्यो।
गरेँ ल
ब्ल्याङ्केटबाट थियो पट्याएको छु, टाउकोपट्टि पनि छोडिदिएको हुन्थ्यो। त्यो खिच्यो, त्यो ब्ल्याङ्केट राख्नु नि, उठाउँछ हल्लाएर घुम्साएर माऱ्यो भन्छ होला।
सुता हेर्नु नि आँखा खोलिहाल्यो नि। सुता भनेको सुता। यसरी पनि सुत्छ मान्छे। साथी हो, हेर न हौ मान्छे सुतेको, अहिले नमस्ते गरेर सुताएको। आँखा उखेर फुल फुल हेर्दैछ। अन्त के चाहिँ गर्नुपर्ने हो? सुत्यो सुत्यो सुत्यो। ओके साथीहरू, अब नुहाइ धुवाइ सकियो नानीको होइन।
जबरजस्ती जबरजस्ती सुत्दैछ यहाँनिर हो। सुतेको थियो, उठ्यो नि त फेरि, हल्ला गर्नु भएको छैन। अन्त यता यता उसको ममा। अब मेरो काम चाहिँ लुगा धुने स्टार्ट हुन्छ। अब यस्तो दिनमा पनि लुगा चाहिँ धुनै पर्यो साथीहरू। अन्त यस्तो दिन हुँदा चाहिँ नि दुई तिन कुराको चाहिँ उयो हुँदो रहेछ हौ। नानी हुनेलाई चाहिँ साह्रो रहेछ, अनि घाँस काट्नु जानु पनि साह्रै लाग्यो जाडोमा नि।
डिसएडभान्टेज। धोबीहरूलाई
ए मै हो नि अन्त
अन्त धोबीहरूलाई पनि साह्रै पर्दो रहेछ।
साह्रै पऱ्यो गुपुस्नेहरू हामी त। यता चाहिँ दुधवाली आन्टी होइन,
नभन्नु है त्यो चाहिँ
म चाहिँ गुपुस्ने अङ्कल
धोबी। ए अन्त धोबी हौ।
उसको चाहिँ। आज चाहिँ खुवाइ डह्रो हुँदैछ दिउँसो। आज चाहिँ फास्टिङ थियो नि त, फास्टिङ सकेर चाहिँ यो खालको खुवाइ छ।
तातो तातो सुप।
बस्तीको सुपमा चाहिँ भनेर चाहिँ
बस्तीको सुप हो यो खालको दिन, यो वेदर डिमान्ड भनेको जस्तै भयो नि। यता पनि बिस्तारी लिँदैछ यता।
सृजनाको वेदर डिमान्डै भयो यो त।
अच्छा लगा, ये अच्छा नहीं लगा।
कान्छा दाजु पनि आइपुगेछ नि फेरि आज पनि है।
ये तो सीधे डाल देता।
कान्छा दाजु देखाइदिनु।
के गर्छ
सुत्केरी पनि यता उठिआयो, सुत्केरी पनि उठिआएर खानु खाँदै छैन त। आम्मामामामा।
सबैजना यहाँ खाँदाखेरि
खाइहालेको। अन्त हाम्रो नानी पनि यहीँ छ नजिकै। ल सेकाउने काम पनि सकिसक्यौँ है हामीले। अब यो के भन्छ, जिवै सेकाएको अब देखाउनु हुँदैन रहेछ हो, रिमुभ गरिदिइहाल्छ युट्युब भिडियो। अन्त त्यही भएर चाहिँ अब लुगा सुगा लगाएर चाहिँ अब मात्रै गरेको नि त।
बिस्तारै नानीको कान जान्छ।
फेरि कडा पनि बोल्नु हुँदैन, नानीको कान जान्छ अरे, कहाँ जान्छ,
अघि पापाले दैलो डङ्ग छोडेर
टङ्गै छोडेर यस्तो गरेर
मेरो छोरीको कान जान्दै गयो नातिनीको।
लु लु आमा को को छोरी रे यति लाम्रो भन्ने बेमा कता गयो छैन चाल्छु को को छोरी भन्ने यो भरिन्छ है यो होइन छोले बोक्नु पाउँदैन अरे। यो लगाइदिउँ, यो लगाइदिउँ,
गिन्दै बस्यो नि, किन छ त अझै
यो लगाइदिउँ,
लगाइदियो। उयो पो लाउँछु न, उँभोको पो, उँभोको साह्रो अनुहारमा डिस्टर्ब हुन्छ
ल।
उनको नलगाइदियो यस्तो आउँदो रहेछ।
कि। उँभो अर्को अलिक तातो खालको उँभो के छ हौ? ए ढाक्दैछ।
यो छ नि हौ, यो लगाइदियो। स्लिपिङ ब्याग हो यो, स्लिपिङ ब्यागै हुन्छ यो चाहिँ। अलिक आनन्द पनि बोल्दैन, यसो दामी बोलिदिन्छ जस्तो। बिना चाहिँ माथि अहिले पानी भएर चढेको छ भन्दै।
अहिले बोल्नु मन छैन।
क्यामेराम्यान आनन्द छ तर उसलाई बोल्नु मन छैन, ऊ बिमारी छ अहिले।
बिमारी बिमारी बेसी नभन, उता घरि हेरेर फेरि हिजो पनि भनेको रहेछ तिमीले पानी मन छ त बिमारी छ भनेर।
के भन्छ? ए ए किन बिमारी अलिअलि छ नि त,
भरे उसको घरबाट देखिने
आउँछ
उता त देख्दैन कसरी।
हिँगाजतमा हेर्दैन, हिँगाजतको मान्छेको फोन भन्ने छैन।
होइन, कताबाट उठाएको उठाएको
के डर बनाउनु पर्छ भने तिमी किन डराएको?
होइन, क्षमता आओस् न पहिला।
के क्षमता हो?
त्यहाँ त कति माथि गरेको यहाँ हान्छ है।
लो अब चाहिँ यस्तो स्नाइपर लिएर हिँड्दा हरियो पनि पब्जीमा जस्तो तुङ तुङ। के हो यस्तो बालसाल फर्काएर बसेको मान्छे, बालसाल फर्काएर बसेको मान्छे, आँखा यत्र यत्र पारेर
अब यो नयाँ केस होला है भन्नु, यिनीहरू नयाँ केस हो हेर्नु त।
बाई बाई गरेको। ल साथीहरू, नानीले पनि बाई बाई गरिसकेको छ है त। अब हामी चाहिँ उसलाई चाहिँ यसको बादमा चाहिँ हामी सुताउने छौँ। र thank you so much. आजको ब्लग पनि छोटो थियो तर तपाईँले हेरिदिनु भयो र भोलिको ब्लगमा भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, अहिले चाहिँ राख्नु पर्यो। Bye bye.